अब उहाँले जेठ 15 गतेभित्र गणतन्त्रका विरुद्धमा त्यहाँ सम्बोधन पनि नगर्ने, गणतन्त्र दिवसमा भाग पनि नलिने, गणतन्त्र दिवस दिनमा बिदा पनि नदिने काम गर्दै उहाँले चाहिँ राजालाई चाहिँ राजगद्दीमा पुनर्स्थापन गर्नुहुनेछ। गणतन्त्र यो देशको लागि अफाप सिद्ध भयो र योभन्दा धेरै गणतन्त्रको दुःख भोग्न चाहँदैनौँ, गणतन्त्रलाई बिदाई गर भन्नका लागि पनि त्यो जेनजी आन्दोलन थियो। र जेनजी आन्दोलनका ती शहीद युवा जुन जसका कोख रित्तिएको छ ती युवा भाइ बहिनीहरूको पनि साँच्चै तिनीहरूको चाहिँ नि एउटा उहाँहरूको चाहिँ एउटा उन्मुक्तिका लागि, उहाँहरूको सपना पुरा गर्नका लागि पनि प्रधानमन्त्री बालेन्द्र शाहले नेपालमा राज संस्था पुनर्स्थापन गर्छन् र त्यसको गर्नुको विकल्प छैन भन्ने मलाई लाग्छ। जहाँसम्म बालेन शाहको यो पछिल्लो गतिविधि हेरिरहँदा र उहाँ अहिले एउटा मुख दर्शक भएर एउटा मौन राजनीति गरिरहँदा, मौन कार्यकारी प्रमुख भएर देशको शासन सत्ता सञ्चालन गरिरहँदा पनि यो अन्दाज, यो अनुमानमा पुग्न सकिन्छ कि अब देशमा राज संस्था पुनर्स्थापन हुन्छ।
यो के हो त? गणतन्त्रको प्रतीक म होइन भनेर देखाउन खोजेका हुन् बालेन शाहले, सम्बोधन नगर्नुले त्यो बताउँछ। गणतन्त्रको प्रतीक म होइन, राष्ट्रपति नै हो भनेर देखाउन खोजेका हुन्।
होइन, गणतन्त्र भर्सेस राष्ट्रपति, राष्ट्रपति भर्सेस धर्मनिरपेक्षता र सङ्घीयता लोक भन्ने कुरा नै हो। त्यस हुनाले यो धर्मनिरपेक्षता, यो सङ्घीयता, यो गणतन्त्र, यो राष्ट्रपतीय प्रणाली यो देशलाई अफाप सिद्ध छ। त्यस हुनाले अफाप सिद्ध यो व्यवस्थालाई बालेन शाह प्रधानमन्त्रीले स्वीकार गर्ने कुरै भएन। यदि त्यो स्वीकार गर्ने भए त्यो जेनजी आन्दोलनको त्यसमा भएका शहीदहरूप्रतिको अपमान पनि हो र त्यसमा आन्दोलनमा भएका घाइतेहरूप्रतिको अपमान पनि हो। त्यस हुनाले यो उहाँले बिस्तारै क्रमगत रूपमा उहाँले बिस्तारै देशमा राजासहितको प्रजातन्त्र पुनर्स्थापन गर्न र धर्मसापेक्ष सनातन हिन्दू राष्ट्र नेपाल कायम गर्न र सङ्घीयता खारेज गर्न र जनतालाई संवैधानिक राजालाई नारायणीमा राजगद्दीमा पुनर्स्थापित गर्दै संसदीय शासन प्रणालीबाटै राज्यको व्यवस्था सञ्चालन गर्ने गरी अगाडि बढ्नका लागि प्रधानमन्त्री अगाडि बढेको देखिन्छ र यो मलाई लाग्छ स्वाभाविक रूपले यो पुरा हुन्छ र हामीले यो कुरामा गर्व पनि गर्नुपर्छ।
अब के हो त साँच्चीकै? अब संविधान संशोधन कार्यदल पनि बनेको अवस्था छ, यो बिचमा रवि लामिछानेको भारत भ्रमणको पनि चर्चा छ, रवि प्रधानमन्त्री पो बन्ने बालेनलाई हटाउने कुराहरू पनि छ। अब रवि लामिछानेको भारत भ्रमण, उनी प्रधानमन्त्री बन्ने चर्चा पनि छ, यता बालेन शाह र राजाबीचको यो साँठगाँठ अथवा चाहिँ यो व्यवस्थाप्रति उनको असन्तुष्टि हो त यो बालेन शाहको यो सम्पूर्ण गतिविधिले त्यो बताइरहेको हो?
होइन, तपाईँको पार्टीको सभापति भएका नाताले रवि लामिछाने प्रधानमन्त्री हुन सक्ने ठाउँमा छन् भन्ने कुरामा त स्वाभाविक रूपले आकलन गर्न सकिन्छ। यद्यपि यति बेला रवि लामिछानेकै इच्छामा बालेन शाह जो काठमाडौँ महानगरपालिकाका मेयर भइराख्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पार्टीभित्र समाहित गर्दै एउटा ठुलो भिजनका साथ एउटा राज्य व्यवस्था यत्रो गणतन्त्र काङ्ग्रेस कम्युनिस्टहरूले चाहिँ एकछत्र शासन गरिरहेको शासन व्यवस्थालाई चुनौती दिएर अहिले उहाँले जुन खालको एकछत्र रूपमा झन्डै दुई तिहाईको बहुमतको चाहिँ नि आफूलाई शासन सञ्चालन गर्न सक्ने क्षमतामा उभिएको जुन रासोपा पार्टी छ जसका सभापति रवि लामिछाने हुनुहुन्छ, सभापति भएका नाताले भारत भ्रमण गर्नु, पार्टीका भिजनका विषयमा नीति तथा कार्यक्रमहरू तय गर्नु, प्रधानमन्त्रीलाई सजेस्ट गर्नु, निर्देशन गर्नु स्वाभाविक हो। यस मानेमा हामीले धेरै शङ्का उपशङ्का गरिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। यति बेला हामीलाई साँचो अर्थमा हामीलाई चाहिएका भनेका दुई चारवटा मूलभूत कुराहरू हुन्। ती भनेका विशेष गरी नेपाली जनताका घाँस बाँस कपासको ग्यारेन्टी राज्यले गर्ने र अहिलेको संविधानमा पुनर्लेखन गरिरहने र संविधान संशोधनको लाई आयोग समेत समिति समेत बनाइसकेको अवस्थामा चाहिँ यो धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्रलाई संशोधन गरेर नेपालमा धर्मसापेक्ष सनातन हिन्दू राष्ट्र नेपाल, राष्ट्रसत्तासहितको प्रजातन्त्र र सङ्घीयता खारेजीको चाहिँ जुन खालको पुनर्लेखन हुन्छ, यो संविधानमा पुनर्लेखन हुन्छ भन्ने कुरामा चाहिँ यो प्रधानमन्त्रीले यो कदम चाल्नुहुनेछ भन्ने कुरामा चाहिँ नि विश्वास चाहिँ गर्न सकिन्छ।
अब यो रविको भारत भ्रमण यही समयमा हुनु, कास्की अदालतबाट चाहिँ उनको मुद्दा फिर्ता हुनु, यो संयोग मात्रै हो?
होइन, यो अब यस्तो हो, तपाईँको न्यायालयले दुधको दुध पानीको पानी छुट्याउनुपर्छ र न्यायालयले फैसला गरेर रवि सहकारी ठग होइनन् अथवा सहकारी ठग हुन् भन्ने विषयमा निर्णय दिएर त्यसबाट बाहिर गएको भए राम्रो हुने। यो जुन संवैधानिक देशको सम्माननीय प्रधान न्यायाधीश नियुक्ति गर्दै गर्दा संवैधानिक परिषदमा आफ्नो बहुमत सिद्ध गर्ने क्रममा जुन खालको बहुमत सिद्ध गर्ने एउटा प्रक्रिया भयो यो अहिलेको तत्कालीन बालेन सरकारबाट, त्यो प्रक्रिया आफैमा त्रुटिपूर्ण र मान्छेले आलोचना गर्ने ठाउँ प्रशस्त रह्यो भने चारौँ नम्बरमा रहेका डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश, सम्माननीय प्रधान न्यायाधीश नियुक्ति गर्ने जुन काम हो त्यो पनि अत्यन्तै विवादित र आलोचित रह्यो। र सँगसँगै सम्माननीय प्रधानमन्त्री प्रधान न्यायाधीश नियुक्ति भएको हप्ता 15-10 दिन पनि नबित्दै अहिले जुन कास्की अदालतले उहाँका सम्पूर्ण मुद्दाहरू फिर्ता लिने जुन खालको निर्णय गरेको छ यो अत्यन्तै आलोचित छ, अत्यन्तै विवादित छ। यो चाहिँ यस विषयमा चाहिँ अहिले तपाईँ र म यस विषयमा म यही हो भनेर ठ्याक्कै बोल्न चाहन्न, तर सत्य कुरा के हो भने त्यो सहकारी ठगको मुद्दा चाहिँ त्यसमा जीबी राई समेत मुछिएका भएको हुनाले रवि लामिछानेको मात्रै सवाल त्यहाँ रहन्न, जीबी राईको समेत सवाल सँगसँगै त्यो मुछिएर आउने हुँदा त्यस विषयमा एउटा सामान्य अनुसन्धान पनि नगरिकन, सामान्य छानबिन पनि नगरिकन, सामान्य उसँग कुनै पनि नगरिकन जीबी राई समेत उनबाट यो मुद्दाबाट उन्मुक्ति पाउने भएको हुनाले यो न्यायालयमा रहेको कुरा, यो मुद्दामा रहेको कुरामा चाहिँ अदालत, सम्मानित अदालतले फैसला गरेर यदि ठग भए ठगको जरिवाना गर्नु पऱ्यो, होइन भने सफाइ दिएर छोडिदिएको भए राम्रो हुने। तर यो जुन ढङ्गबाट उहाँलाई चाहिँ त्यो त्यहाँबाट उहाँलाई मुद्दा नलाग्ने भनेर फिर्ता लियो, त्यो प्रक्रियाको बारेमा चाहिँ मेरो विचारमा त्यो गलत छ भन्ने मलाई लाग्छ।
अब यतिखेर नि जुन किसिमले सरकार सञ्चालन भइरहेको छ, सरकारको कार्यशैलीलाई लिएर पनि प्रश्न उठिरहेको छ, बालेन शाहलाई बोल्न कसले रोकिरहेको छ त? बालेन शाह बोल्ने व्यक्ति हुन्, उनले र्याप मार्फत पनि राम्रो शब्द चयन गर्छन् अथवा चाहिँ एउटा सन्देश दिने किसिमको उनको गीत मार्फत पनि त्यो सन्देश दिने क्षमता उनले राख्छन्, अथवा काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेदवारी दिँदै गर्दा उनका अन्तर्वार्ताहरू हेर्ने भने पनि सबैजसो सुपरहिट भएका छन्, उनी बोल्न नसक्ने व्यक्ति त होइनन्। कसले बोल्न रोकिरहेको छ भनेर पनि सबैले चासो व्यक्त गरिरहेका छन्। क्या के लाग्छ यहाँलाई?
होइन, बालेन शाह प्रधानमन्त्री जसले आफ्नो संसदीय व्यवस्थामा जुन एउटा पार्टीको सरकारमा नीति तथा कार्यक्रम प्रस्तुत गर्ने बेलामै स्वयं प्रधानमन्त्रीकै त्यो स्वयं नीति कार्यक्रम थियो। त्यहाँ उहाँको सम्बोधन अति अपरिहार्य र आवश्यकता थियो। त्यहाँका मान्य संसद जति छन् त्यहाँका 275 जनामा 274 जनाका मान्य संसदहरूले उठाएका हरेक सवालहरूका जवाफ दिनुपर्ने कार्यकारी प्रमुख प्रधानमन्त्रीले थियो र हो नै। यति बेला मैले तपाईँसँग कुरा गरिरहँदा यति बेला मैले यसलाई गौण मानेको छु। मैले गौण के कुरामा मानेको छु भने प्रधानमन्त्री उपस्थित हुने र संसदमा त्यो कुरा जवाफ दिने, जवाफ लिने, उत्तर खोज्ने, प्रश्न गर्ने भन्दा पनि अहिलेको मूलभूत रूपमा अहिलेको तत्कालो समस्या के हो त भन्दा नेपालको राष्ट्रपतीय प्रणाली नेपालको लागि विष बराबर भयो। राजा वीरेन्द्रले यो देशको नागरिकता विधेयक संसदले पास गरेर पठाएको नागरिकता विधेयक यो राष्ट्रघाती छ, यो नागरिकता विधेयक चाहिँ नि लाई राजा वीरेन्द्रले फिर्ता पठाइदिनु भयो। त्यतिखेर संसदले पास गरेर पठाइदिएको राष्ट्रघाती नागरिकता विधेयक भनेर पछि राष्ट्रपति रामचन्द्र पौडेलले लालमोहर लगाएर त्यो लागू भएको अवस्था छ, जसले हजारौँ चाहिँ विदेशीहरूलाई नेपाली नागरिकता प्रमाणपत्र बन्नलाई छुट दिएको छ। यस्ता राष्ट्रघाती नागरिकता विधेयकहरू पारित गराउने राष्ट्रपतीय प्रणाली अथवा राष्ट्रपतीय प्रणाली कुनै दलको कुनै व्यक्ति विशेष देशको शासन सत्ता सञ्चालन गर्ने र विशेष गरी नेपाली जनताको एकताको प्रतीक नहुने त्यो व्यवस्थाभन्दा राज संस्था ठिक छ, त्यसैले राजासहितको प्रजातन्त्र चाहिन्छ भनेर नेपाली जनताले आशा र भरोसा राखेका छन् र बालेन शाहलाई त्यो आँखाले हेरिरहेका छन्। बालेन शाहले अब गणतन्त्र दिवस पनि आउँदैछ ज्येष्ठ 15 गते, त्योभन्दा अगाडि अथवा गणतन्त्र दिवसकै दिनमा पारेर नेपालमा राज संस्थाको चाहिँ नेपालको राजासहितको प्रजातन्त्रको लागि पुनर्स्थापनको लागि केही चाहिँ उहाँले सूचना गर्ने सम्भावना देखिरहेछ। त्यसो हुनाले यति बेला प्रधानमन्त्री जुन त्यो नीति तथा कार्यक्रम विषयमा उत्तर दिने र उत्तर लिने र प्रधानमन्त्री संसदमा जाने नजाने भन्दा पनि त्यो संविधान त नेपालको राज संस्था राजासहितको प्रजातन्त्र पुनर्स्थापन गर्ने, हिन्दू राष्ट्र नेपाल स्थापना गर्ने, सङ्घीयता खारेज गर्ने जस्ता मूलभूत मुद्दामा संविधानमा पुनर्लेखन गर्ने कुरामा ती कुराहरूलाई सम्बोधन गराउनलाई बालेन शाह प्रधानमन्त्री लायो भने यो नीति तथा कार्यक्रममा प्रधानमन्त्री बोल्ने नबोल्ने, जवाफ दिने नदिने भन्ने कुरा गौण कुरा हुन्। त्यसो हुनाले मैले यसलाई महत्त्व रूपमा दिएको छैन सन्दीपजी। अर्को भनेको असारको महिना छ, बाली लगाउने बेला छ, अधिकांश किसानै किसानहरूको देश यो, मल पाउँदैन, बिउ बिजन पाउँदैन, जनताले गरी खाने ठाउँ छैन, जनतालाई नेपाली जनतालाई कुनै ठाउँमा रोजगार छैन, काम छैन, अब महँगी यति धेरै महँगी वृद्धि छ, यति खालको चाहिँ यहाँको स्थानीय स्रोत साधनको समुचित विकास भएको छैन, यसको उत्पादन प्रशोधन भएको छैन। यो बेलामा कम्तीमा पनि बालेन शाहले त्यस्ता खालका कार्यक्रमहरू ल्याउँछन् भन्ने कुरा आशा र भरोसा नेपाली जनताले हेरिरहेका छन्। त्यसो हुनाले बजेटको भाषण आउँदैछ, अब बजेट नयाँ बजेट स्वर्णिम वाग्ले अर्थमन्त्रीले ल्याउँदैछन्, त्यो सुधार स्वर्णिम वाग्ले ल्याउने बजेटमुखी जनताको बजेट बनोस् र संविधान पुनर्लेखनमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता र सङ्घीयता खारेजी भएको चाहिँ नि संविधान बनाउनको लागि प्रधानमन्त्रीले पहल कदमी गरिदिनु भयो भने एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र अविभाज्य हिन्दू राज्य देश, अविभाज्य हिन्दू राष्ट्र नेपाल, अखण्ड नेपाल चाहिँ त्यो हुने बाटोमा चाहिँ प्रधानमन्त्रीले दिशानिर्देश गरेर हिँड्नु भएको छ भन्ने कुरालाई नेपाली जनताले नजिकबाट हेरिरहेका छन्। नेपाल एकदम नजिकबाट अन्तिम भरोसाका रूपमा, अन्तिम विश्वासका रूपमा बालेन शाहलाई नेपाली जनताले हेरिरहेको हुनाले यति बेला यो त्यो भनेर बहस गर्ने भन्दा पनि बालेन शाहलाई यो ज्येष्ठ 15 गतेभित्र राजासहितको प्रजातन्त्रको सम्बोधन गर्न सक्ने कुरा र यो झन्डै 62-63देखि अहिले 83 सालसम्म झन्डै 20-21 वर्षसम्म गणतन्त्रले दिएको दुःख र यो उन्मुक्तिका लागि यो गणतन्त्र दिवसको दिनमा ज्येष्ठ 15 गते गणतन्त्र दिवसको बिदा काटेर गणतन्त्र दिवस सरकारले नमनाएर र त्यो गणतन्त्र दिवसमा सरकार प्रधानमन्त्री बालेन शाहले भाग नलिएर अब राजाको पक्षमा चाहिँ उहाँले गतिविधि अगाडि बढाउँदै हुनुहुन्छ भन्ने कुरालाई हामीले विश्वास गरेको हुनाले अहिले तत्कालीन अवस्थामा हामी बालेन शाहको कार्यदिशालाई नै हेर्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
अहिले आलोचना गर्नु हतारो हुन्छ
आलोचना त गर्न पाइयो, सरकार प्रमुखका नाताले, कार्यकारी प्रमुखको नाताले उहाँका कमजोरीका विषयमा केही उहाँका विषयमा प्रश्न उठाउन पाइयो, त्यो मैले पनि उठाउँदै गरेको छु। तर अहिलेको अवस्थामा कार्यकारी प्रमुख भएर देशको एउटा संवैधानिक प्रक्रियाभित्रको संविधानका संशोधन गर्ने कुरा पक्कै पनि सहिलो छैन।
होइन? यदि यसो हो, राजै फर्काउन चाहन्छन् बालेन, त्यसो हो भने त पुराना दलहरू त एक ठाउँमा आइसकेका छन्, विपक्षी दलहरूले सशक्त प्रतिकार गर्ने भनेर सम्पूर्ण विपक्षी दलहरू एक ठाउँमा आइसकेको अवस्था छ होइन? लाखौँ जनता उतारेर आन्दोलन गर्नुपर्ने अवस्था आउँछ भनेर नेताहरूले भन्न थालिसके।
अब होइन, सबै भन्ने कुरा नहुन्।
सहज छ भने सर,
काङ्ग्रेस, एमाले, यो अहिले कम्युनिस्ट पार्टी सबै मिलेर आउँदा पनि केही हुँदैन, केही गर्न पनि सक्दैनन्। अहिलेको जनमत राष्ट्रिय स्वतन्त्र पार्टीलाई छ र दुई तिहाईको बहुमत छ। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसलाई साथ दियो भने पूर्णत दुई तिहाई बहुमत नै हुन्छ। त्यसो हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीले कानुनी प्रक्रियाबाटै संसदबाटै यो कुराहरू पास गराएर लान सक्छ, संविधानै संशोधन गरेर जान सक्ने हैसियत राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपाली जनताले बहुमत होइन, दुई तिहाई छ, दुई तिहाई छ, दुई तिहाई बहुमतले नेपालको संविधानै संशोधन गरिदिन सक्छ, नेपालको संविधान संशोधन गर्ने हैसियत राख्छ र नेपालको हरेक कुराहरू नेपालको विषयमा निर्णय गर्न सक्छ।
बहुमत छ नि होइन?
त्यसमा दुई सिट नपुगेको कुरा हो, त्यहाँमाथि त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले साथ यो विषयमा दिन्छ। त्यसो हुनाले पूर्णत
राष्ट्रिय प्रजातन्त्र पार्टी त विपक्षी दलको बैठकमा त सशक्त प्रतिकार गर्ने भनिसकेको छ होइन, सरकारको कार्यशैलीलाई लिएर।
अब राजा ल्याउने विषयमा, हिन्दू राष्ट्र ल्याउने विषयमा, सङ्घीयता फाल्ने विषयमा राप्रपाले विपक्षी बेन्चमा बसेर प्रतिकार गर्यो भने त अब तपाईँले दिउँसै रात पर्यो भने जस्तै नै प्रश्न हो यो। किनभने त्यही मुद्दा स्थापित गर्नका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले सदियौँदेखि आफूलाई त्यसमा उभ्याएर उठेको दल, चुनावमा भोमिएको दलले पक्कै पनि त्यस्तो आपराधिकपूर्ण क्षेत्रमा भाग लिँदैन होला। यसले त राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो विषयमा साथ दिन्छ। सरकारले गरेका कमी कमजोरीहरू, त्रुटिहरूलाई त आलोचनात्मक रूपले सुझाव दिने काम त प्रतिपक्षी दल भएका नाताले राप्रपाले गर्ने चाहिँ त्यो अलग विषय हो।
भनेपछि सम्भव छ। राजसभाभित्र विरोध होला नि त फेरि पार्टीभित्र।
त्यो त पार्टी भनेको त पार्टी होला नि त, पार्टीको हित त मान्न पर्ला नि त, होइन? पार्टीको हित त मान्न पर्ला नि त। पार्टीको सरकारले
बालेनले भनेको रविले नटेर्ने, रविले भनेको बालेनले नटेर्ने स्थिति छ भन्छन् अहिले। अब यो अदालतबाट, कास्की जिल्ला अदालतबाट मुद्दा फिर्ता लिएको विषयमा पनि बालेन पक्ष चाहिँ असन्तुष्ट रहेको बताइन्छ।
अब भने कास्कीबाट उहाँको मुद्दा फिर्ता लिने काम नै अहिलेको हालवाला प्रधानमन्त्रीको त्यो एउटा कानुनी प्रक्रिया संवैधानिक परिषद समिति गठन गर्दै त्यहीबाट उहाँलाई चाहिँ त्यो अवस्थामा पुर्याइएको छ। रवि लामिछाने त यति बेला त जुन खालको उन्मुक्ति हुनुभएको छ, उहाँलाई जुन प्रधानमन्त्रीसम्म बन्ने अब उहाँको बाटो खुलेको छ, यो त स्वयं बालेन शाह प्रधानमन्त्रीले नै त्यो उहाँलाई बाटो खुलाउने काम गर्नुभएको छ। त्यसो हुनाले मलाई लाग्छ त्यो कुरा पक्कै पटक्कै होइन।
अब के रवि प्रधानमन्त्री बन्छन् बालेन हटाएर?
हटाएर भन्दा रवि लामिछाने प्रधानमन्त्री बन्ने कुरामा उनको योग्यता पुग्यो अबलाई, उनलाई अब उनी अब त्यसबाट उन्मुक्ति भएका छन्। त्यस हुनाले सहमतिमा उनी प्रधानमन्त्री हुन सक्दैनन् भन्ने कुरा होइन। अब बालेन शाहलाई हटाएर रवि लामिछाने प्रधानमन्त्री हुने कुरा भयो भने हिजो नेकपा एमालेको प्रधानमन्त्री केपी ओली भइरहँदा योभन्दा अघिल्लो पटक उहाँ पनि झन्डै दुई तिहाईको नजिक हुनुहुन्थ्यो, अब उहाँको हालत देख्नुभयो। गिरिजाप्रसाद कोइराला पनि त्यसै गरी दुई तिहाईको नजिक हुनुहुन्थ्यो, उहाँ त मध्यावधिको निर्वाचनै गएको हामीले इतिहास हेऱ्यौँ। केपी ओलीले पनि मध्यावधिमा जानको गएको, राष्ट्रपतिले लालमोहर नगरिदिएको हुनाले रोकिया त नहो। आखिर गिरिजाप्रसाद कोइराला त मध्यावधि निर्वाचनमा गएकै हो, आखिर काङ्ग्रेसको हालत त्यो हो। त्यस हुनाले विगतको राजनीतिक इतिहासलाई हेर्ने हो भने उहाँहरूले आपसी राजनीतिक खिचातानी र लडाइँ झगडा गर्नुभयो भने उहाँहरू आफै सकिने काम हो, उहाँहरू आफै सकिने काम हो। त्यस हुनाले उहाँहरूको को प्रधानमन्त्री भयो भन्ने कुरामा माने राख्दैन। तर अहिलेको समग्रमा नेपाली जनताले मात्रै होइन, देशका विदेशका संसारभरिका मान्छेले अहिले हेरिरहेको अवस्था छ। यति बेला भनेको जनताको आशा र भरोसा नेपालको राजासहितको प्रजातन्त्र, म बारम्बार भन्छु, हिन्दू राष्ट्र नेपाल सङ्घीयताको खारेजीको लागि संविधान संशोधन गर्ने हो।
अब यो यसको लागि संविधान संशोधन कार्यदल राय सुझाव पनि मागिरहेको छ होइन। अब त्यसरी 2/3 बहुमतभन्दा पनि सर्वपक्षीय सहमतिमा कुनै विषय अगाडि बढ्यो भने त त्यसले दीर्घकालीन रूपमा चाहिँ टिकाउ होला नि। फेरि विरोध हुँदाहुँदै चाहिँ एकाथरीको विरोध हुँदाहुँदै त्यसलाई जबरजस्ती अगाडि बढाउने हो भने त त्यसले फेरि द्वन्द्व निम्त्याउला भविष्यमा।
असाध्यै राम्रो कुरा उठाउनुभयो सन्दीपजी। अहिलेका श्री 5 ज्ञानेन्द्र महाराज राज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको भनाइ पनि यही नै हो। ट्याक्कै एउटा राष्ट्रिय सहमति गरौँ, एउटा गोलमेज सम्मेलन गरौँ, राज संस्था चाहिँ हल्का अस्ति आन्दोलन गर्ने जेनजी युवाहरू, राजनैतिक दल सबै बसौँ र एउटा अन्तिम बिन्दुमा पुगौँ र त्यसले चाहिँ सबैको भलो होस् भन्ने खालको कुरा त स्वयं राजाले पनि भनेको हो। त्यसो हुनाले यो सर्वपक्षीय सम्मेलनबाट गर्न सके राम्रो हुने कुरा हो। तर प्रजातन्त्रमा आलोचना गर्ने त्यो त भइ नै हाल्छ। तर एउटा कुरा के हो भने सर्वपक्षीय हिसाबले भयो भने, तपाईँले भने जस्तै भयो भने राम्रो हुने कुरा हो, होइन भने 2/3 सरकार छ त्यसलाई साथ सपोर्ट हुन्छ र अघि भनेका कुराहरू संविधान संशोधन गरेर राजालाई नारायणहिटीमा ल्याएर राखेर शासन नेपाली जनताकै प्रतिनिधिले गर्ने गरी शासन व्यवस्था टुङ्गाइयो भने पनि काङ्ग्रेस, एमाले र कम्युनिस्टहरूले केही पनि गर्न सक्दैनन्। यो तपाईँले लेखेर राख्नुहोस्, केही पनि हुँदैन। देशमा राजा आउँछन्, राजा आउनुपर्छ, यसको विकल्प छैन।
सर्वपक्षीय सहमति बिना आउला नि त राजा।
सर्वपक्षीय सहमति बिना
यदि त्यो माहौल बन्यो, त्यो परिस्थिति निम्तियो, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूबाट पनि साथ पायो भने पनि सर्वपक्षीय सहमति बिना त्यो।
अब त्यो सबैले मान्दैलान्, भाइ जति नेपाली जनताले स्वीकार गर्दैलान्, कसैले पनि राजाका विरुद्धमा नबोलुन् भन्ने ढङ्गले त्यो खालको कल्पना गर्नु त स्वाभाविक हो, तर त्यो असम्भावना कम हुन्छ, त्यो सम्भावना कम हुन्छ। त्यसो हुनाले यो सबैले ल्याएर सर्वपक्षीय हिसाबले स्वीकार गरेर राजगद्दी नारायणहिटीमा राजगद्दीमा ल्याएर राख्दैलान् भनेर कल्पना गर्नु चाहिँ नि त्यति ठुलो आशा नगरौँ।
अब
तर अहिलेको सरकार जो छ, सरकारले चाह्यो भने संवैधानिक प्रक्रियाबाटै संसदबाटै ताली बजाएर नेपालका राजालाई राजगद्दीमा राख्न सक्छ।
पोखराबाट काठमाडौँ फर्किए, काठमाडौँ फर्किएपछि आज राजा र राजपरिवारको शक्ति मानिने मन्दिर जुन नारायणहिटी परिसरमै छ त्यहाँ पूजाआजा पनि गरे। के सङ्केत गर्छ त यो? स्वाभाविक निरन्तर प्रक्रिया हो अथवा चाहिँ साँच्चीकै यो हावा नचली पात हल्लिँदैन भन्छन् नि, केही हुँदैछ विशेष?
होइन, मान्छेहरूले हामी तपाईँले र मैले यो कुरा गरिरहँदा मान्छेहरूलाई रमाइलो लाग्न सक्छ, नपत्याउन सक्छन्। यथार्थमा बालेन शाह जो देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले नेपालको राजगद्दीमा राजालाई पुनर्स्थापन गर्छन्। यो विश्वास गर्नुहोस् तपाईँ, नेपालमा राजा राजगद्दीमा बस्छन् र नेपालमा सनातन हिन्दू राष्ट्र नेपाल कायम हुन्छ, सङ्घीयता खारेज हुन्छ। यति भएन भने देश रहँदैन, देश विघटनमा जान्छ। त्यसकै लागि जेनजी आन्दोलन थियो। जेनजी आन्दोलनमा भएका ती शहीद युवाहरूको रगतको सम्मान गर्ने हो भने तिनलाई अपमान नगर्नेका लागि बालेन शाहले यो काम गर्नै पर्छ र तब त पृथ्वीनारायण शाहपछिको दोस्रो युग पुरुष बालेन शाह बन्दैछन् देशमा। यो विकल्प
छोटो कुराकानी आज, छोटो कुराकानीको अन्तिममा अलिकति यो पुराना राजनीतिक दलहरूको बिचको किचलो, रासपाको किचलो त हामीले कुराकानी गऱ्यौँ। एमालेभित्र ओलीलाई हटाउने जुन प्रक्रिया अगाडि बढेको छ अथवा चाहिँ त्यो बढिरहँदाखेरि पनि ओली टस्का मस भएका छैनन्, म अध्यक्ष पद छोड्दिनँ भनिरहेका छन्। काङ्ग्रेसभित्र शेरबहादुर देउबा समूहले चाहिँ छुट्टै गुट अथवा पार्टी नै विभाजनतर्फ अगाडि बढिरहँदाखेरि चाहिँ नेकपाभित्र पनि त्यही किसिमको अवस्था छ होइन। यी सबै गतिविधिले चाहिँ के देखाउँछ?
होइन, यो त निम्न लागेको बत्ती हो सन्दीपजी। सबै चाहिँ यिनीहरूले गरेका हिजो गरेका कुकर्म र अपराधको प्रतिफल हो यो। यो हिजो काङ्ग्रेसले पनि यो देशमा धेरै मान्छेहरूको रगत र धनजन र लुटेर पसिना खायो। त्यसले त्यसको अपराधको कर्म काङ्ग्रेसले पनि नभोगिसकेको छैन। आज काङ्ग्रेस विभाजित हुने अवस्थामा पुग्यो। पार्टीका सभापति भागेर विदेशमा लुक्नु परेको अवस्था छ, अवस्था नाजुक छ। एमालेको प्रधानमन्त्री केपी ओलीका विपक्षमा बोल्नेहरूलाई जेलको बास हुन्थ्यो। उहाँका विषयमा बोल्ने आँट नगर्ने गरी एक खालको अधिनायकवाद, एक खालको निरङ्कुश जङ्गबहादुर शासन ढङ्गले चाहिँ नि उखान टुक्का हानेर शासन गर्ने केपी ओली आज चाहिँ गुन्डुको एउटा गाउँमा एउटा ठाउँमा एउटा सानो घेरामा बस्नु भएको छ। उहाँकै पार्टीका उहाँले नै वरिपरि राखेर सधैँभरि चाहिँ नि विश्वासपात्र भनिएका उपाध्यक्ष विष्णु पौडेल, पृथ्वी विष्णु गुरुङ लगायत थुप्रै नेताहरूले उहाँका विरुद्धमा उहाँलाई अध्यक्ष छोड्नलाई दबाब दिएको अवस्था छ। उहाँको पनि हालत खराब छ। त्यस हुनाले उहाँहरूको कुरा अब उता माओवादी, तत्कालीन माओवादीका प्रचण्डले सानातिना नेताहरूलाई जम्मा गर्दै ठुलो पार्टी बनाउने सपना बोक्दै उहाँ चाहिँ राजाका विरुद्धमा बोल्न अझै छोड्नु भएको छैन, अझ पुगेको छैन उहाँलाई। उहाँलाई अझै पनि पापको भारी अझै भरिया छैन उहाँलाई। उहाँले आफ्नै परिवारमा त्यो खालको दुःख भोग्नु परेको छ, आफ्नै आँखा अगाडि उहाँले परिवारमा त्यो वियोग भोग्नुभयो। दुनियाँका छोराछोरीहरूलाई चाहिँ काखबाट खोसेर बन्दुक बोकाएर दुनियाँलाई चाहिँ जुन खालको बिछोड बनाउनु भयो, जुन खालको दुःख दिनुभयो, उहाँलाई पनि त्यो पापको भारी कम भएको छैन। त्यस हुनाले काङ्ग्रेस, एमाले र त्यो अहिले माओवादीबाट कम्युनिस्ट पार्टी भएका नेताहरूलाई सद्बुद्धि आओस्। अब बाँकी समय कम्तीमा पनि अब हिजो गरेका गल्तीहरू सच्याएर अब स्वीकारेर कम्तीमा पनि अब देशमा साझा रूपमा यो देश बुद्धको देश, पशुपतिनाथको देश, मुक्तिनाथको देशमा यो धर्म सापेक्ष हिन्दू राष्ट्र नेपाल कायम गरौँ र भगवान्प्रति विश्वास गरौँ र चाहिँ राजासहितको प्रजातन्त्र पुनर्स्थापन गरौँ र हिजो गरेका कर्महरूको चाहिँ जम्मैको चाहिँ कम्तीमा पनि आत्मलोचना गरेर अगाडि बढ्नुको विकल्प छैन। र यति बेला बालेन शाहले जुन खालको निडरता साथ उहाँले एउटा मौन ढङ्गले खालको चाहिँ कुटिल ढङ्गले उहाँले चाहिँ एउटा राजनीति गरिरहनु भएको छ, शासन सत्ता सञ्चालन गरिरहनु भएको छ। उहाँले कुनै पनि दिन उहाँले चाहिँ यसका सम्पूर्ण कुराहरूको उदाङ्ग हुने गरी, छर्लङ्ग हुने गरी उहाँले चाहिँ यो व्यवस्थालाई नै कोल्टे पार्ने गरी उहाँले चाहिँ यो चाहिँ संविधान संशोधन गरेर अगाडि आउने कुरामा मैले विश्वास लिएको छु। र यसै मानेमा पनि अब यो बालेन शाहका लागि चुनौती र अवसर दुइटै छ। उहाँलाई चुनौती पक्कै पनि छ, सजिलो छैन। र अवसर के मानेमा छ भने उहाँको इतिहास स्वर्णिम अक्षरले लेख्ने हो भने पीरनारायण शाह पछाडि नेपाल राष्ट्रका एकीकरणकर्ता पीरनारायण शाहको पछाडि नेपाल देशमा एउटा स्वर्णिम अक्षरले नाम लेख्ने साँच्चै नै बालेन्द्र शाह भनेर इतिहास युग युगसम्म बाँच्ने काम उहाँले गर्ने हो भने यी कुराहरूमा मैले भनेको कुराहरूमा उहाँले ध्यान दिनुहुनेछ र उहाँले गर्नुहुनेछ। र गर्नु गयो भने उहाँको त नाम रहन्छ नै, कीर्ति रहन्छ नै, देशको पनि स्वाभिमान, स्वाधीनता, सार्वभौम सत्ता, सम्प्रभुता सबै बच्ने र नेपाली जनताले पनि नेपाली हौँ भनेर गर्व गर्ने ठाउँ हुने हुँदा यो अत्यन्तै चुनौती र अवसर दुइटै छ। यो अवसर रूपमा बालेन शाहले प्रयोग गरेर अब उहाँले ज्येष्ठ 15 गतेभित्र गणतन्त्रका विरुद्धमा त्यहाँ सम्बोधन पनि नगर्ने, गणतन्त्र दिवसमा भाग पनि नलिने, गणतन्त्र दिवस दिनमा बिदा पनि नदिने काम गर्दै उहाँले चाहिँ राजालाई चाहिँ राजगद्दीमा पुनर्स्थापन गर्नुहुनेछ भन्ने कुरामा म नेपाली जनताकै तर्फबाट आशा र विश्वास र भरोसाका साथ तपाईँको माझमा प्रस्तुत भएको छु।
केही छ अन्तिममा भन्नु?
अन्तिममा म सबै नेपाली जनताले यति बेला अझै पनि हेरौँ, पर्खौँ, पर्ख हेरको सिद्धान्तलाई अपनाऊ र कम्तीमा पनि देशको शान्ति, सुशासन र धर्मका लागि र देशको प्रजातन्त्रका लागि, राजासहितको प्रजातन्त्रका लागि हामी सबैले बालेन शाहलाई साथ दियौँ। र अहिले म भक्तपुर क्षेत्र नम्बर 2 बाट कुरा गरिरहँदा मेरो क्षेत्रबाट निर्वाचित हुने माननीय राजीव खत्रीले पनि राज संस्थाका विषयमा सकारात्मक पोस्टहरू गरिरहँदा म खुसी छु। माननीय राजीव खत्रीलाई म धन्यवाद दिन चाहन्छु। प्रधानमन्त्रीज्यूको, बालेन शाहको प्रधानमन्त्रीज्यूको पोस्टमा राजालाई शिरमा राख्ने भन्ने गीत पोस्ट भएर आएको देखेँ। बालेन शाह प्रधानमन्त्रीज्यूलाई म धन्यवाद दिन चाहन्छु। समग्रमा गणतन्त्रका दिनमा बिदा नदिने, गणतन्त्रका दिनमा सम्बोधन गर्न नजाने र गणतन्त्रलाई चाहिँ नमान्ने र राजासहितको प्रजातन्त्रलाई नै टेबल गराउनका लागि प्रधानमन्त्री लागेको कुरा मैले त्यो कुरा कतै कहीँ न कतैबाट मैले चाल पाइरहेको छु। यस मानेमा प्रधानमन्त्रीज्यूलाई म नेपाली जनताको तर्फबाट म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, तपाईँलाई पनि धन्यवाद।